फ्यान फलोवर्स भएको मान्छे खोजी खोजी हिँड्छ यो। तेरो हुती छ, तेरो हुती छ भने टिकटकै चलाएर त खाने होस्, तेरो जिन्दगी नै टिकटक हो, सबै थोक तेरो टिकटकै हो भने आफ्नो तरिकाले टिकटक चला क्या, कसैलाई घोचपेच नगरिकन, बुझिस् नि? सक्छस्? सुँगुर मुखे अनुहार नै छैन गतिलो गर्छ, त्यही पनि फेरि अरू अरूलाई नाम राख्दै हिँड्छ। सुँगुर मुखे कस्तो रिस उठ्छ भाइ नयाँ, म त अति भइसक्यो क्या, अति।
मलाई हाँस उठेर आउँछ। हो हो नि।
अनुहार पनि हुनुपर्छ भयो क्या, लुते होइन नि लुते, मलाई कतिसम्म गरेको छु आइमाईले, तपाईँहरूले बुझेकै छैन। यसले हरेक ठाउँमा हरेक मान्छेसँग लडाएको छ, हरेक ठाउँमा मन गलत भएर पनि यसलाई साथ सपोर्ट गरेर हिँडेको, यसलाई कहाँ थापेर हिँडेको, यसैको आज मलाई देखाएको यसले। तिमीहरू अहिले जति तिमीहरूको गेस्टमा गएर भकभक भुकिरहेछौ नि फेकेहरू अथवा रियलहरू, तिमीहरू सङ्गत गराउन जसरी हिजो दुई तिनजना साथीलाई नाङ्गो बनाए आज मलाई बनाइरहेको छ र भोलि तिमीहरूको पाल हो क्या, वेट मात्रै गराऊ क्या, बुझ्यौ नि? मेरो हरेक कुराहरू मलाई भएका नभएका मेरो चरित्रमाथि गएको छ भने तिमीहरूको चरित्रले राख्छ भन्ने सोचेर तिमीहरू पछि पछि लागिरहेछौ, यस खोले त, बुझ्यौ नि?
हो सही हो।
त्यही हो कुरा, फुर्ती नदेखाए पनि हुन्छ, यस्तो उस्तो भन्दै नहिँड्दै पनि हुन्छ। अति पनि गर्नु हुँदैन क्या साथीहरू, अति गर्नु हुँदैन मान्छेलाई, अति गर्नु हुँदैन। चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, यसको मतलब यो होइन म कमजोर हो। तेरो बाउको सात पत्र निकाल्छु, यहाँ आइज न, नेपाल आइज न, नेपाल आइज, नेपाल आएर लुसो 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 चोर बिला जस्तो लुकेर घर गएर घरबाट लुतुक्क विदेश उडेपछि भन्ने होला तैँले। नेपाल चाहिँ म नेपाल आएको छु खुलेर भन्न, मैले तँसँग के कुरा गर्नुपर्छ, कसरी कुरा गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ, बुझिस् नि? तेरो उमेरमा सानो होला, त खुब पढे लेखेको हुँ, म त यताउति म जाने बुझेको होला नि, तैँले कतिवटा छोरी चेलीको चरित्र हत्या गरेर तैँले सामाजिक सञ्जाललाई कसरी दुरुपयोग गरेर छस् त्यो कुरा एक एक आवाज उठाउन सक्ने भने मेरो मुती दिए तैँले, बुझिस् नि? तँलाई आजसम्म म चुप थिएँ, त जहाँ आए पनि गए पनि मतलब गरेको थिइनँ तेरो मैले, र पनि तेरो दुःख, तेरो अप्ठ्यारो समयमा चाहिँ म कहिले पनि तँलाई खुच्चिम परेर भन्दैन थिएँ र तँलाई एउटा साथी होस् भनेर म माया गर्थेँ, अझै पनि म भित्रबाट तँलाई माया गर्थेँ, बुझिस् नि? र मायाको लागि त छैनस्, तँलाई त खालि कन्ट्रोभर्सी चाहिने, तँलाई चाहिँ झगडा मात्रै चाहिने। यार तेरो मेन्टलले कति थेगेको है, त अस्ति नै डिप्रेसनमा गएर कति महिना हस्पिटल बसेस्, अस्ति कता घाँटीको अपरेसन गराइस्, अब मुटुको अपरेसन गर्नुपर्ने हुन्छ क्या तेरो यसरी पराइस् भने त। हो भनेर कति मान्छेलाई क्या माया, एउटा कुरा साँचो मान्छेलाई मनदेखि रुवायो भने पनि त्यसले बोलेको लाग्छ होइन, मान्छेलाई त्यो गर्नु हुँदैन क्या।
हो।
गएको नि दिदी साथी होइन त, मलाई त्यसले बाध्य बनाएको, त्यसले म जाँदिनँ, म यहाँ जाँदिनँ, त्यहाँ जाँदिनँ भन्दा हो नि त मेरोमा आएर बसेको थियो, हो बसेको कुरालाई बसेको कुरा भन्छु साथीहरू, म अहिले पनि होइन म भन्दिनँ, गलतलाई गलत भन्छु म, तर बसेको कुरा बसेको थियो भन्दाखेरि यहाँ जा त्यहाँ जा, यस्तो ठाउँमा जा त्यस्तो ठाउँमा जा, गाडी लिएर जा, त्यसको बाउले हालिदिने मेरो गाडीमा तेल, मैले गाडी लिएर घरि अदालत जारे, घरि वकिल कार्यालय जारे, घरि साइबर जारे, यो जो जोसँग लडाइँ गर्छ त्यसको आइडी खाना जारे, अहिले बस्नेतको आइडी खाना जा भनेकी थिएँ मलाई, म उता गएर आएपछि बस्नेतसँग यस्तो परेछ, त्यो कतरवालीसँग यस्तो परेछ, कतरवालीको आइडी खाना जा भनेको थिएँ मलाई साइबरमा, म नगएको, अनि यसले मलाई ठोक्न सुरु गरेको। तिमीहरूले केही बुझे छैन क्या, तिमीहरू उहीँ बाहिर बसेर पक पक कराउने मात्रै हो साथीहरू, वास्तविकता भित्री कुरा के हो भने तिमीहरूले बुझेकै छैन। यो जतिजनासँग लडाइँ गर्छ नि तिनीहरू सबैको आइडी म नेपालमा बसेर खाने, अनि पुत्तु तुत्तु तुत्तु कुरा गरेर जाने र उतो कुरा गर्दा गर्दा कुरा उकाल्ने, कसले गर्दा भन्दा रमाले भन्ने, अनि फेरि ती सबैजना मिलेर मलाई ठोक्ने, अनि यो रमिता हेरेर बस्ने, अनि यसको चाहिँ म गुलामी गर्दै हिँड्नुपर्ने। म त्यति लाटो छैन नि त, म तेरो इसारामा म एक वर्ष चलेँ क्या, एक वर्षमा म कसरी पतन भएँ मलाई मात्रै थाहा छ क्या, बुझिस् नि? कोही पनि छैन क्विन, कोही पनि छैन यस्तो घरि नि। फेरि के भन्छ सफाइ दिएर बस्छ क्या, क्लियर फाइदिन्छ यार। यार तँलाई चिन्ने मान्छेले के तँलाई राम्ररी चिने र मलाई चिन्ने मान्छेले मलाई चिने खान् क्या। र यो नसोच कि मेरो गेस्टमा आएर एक दुईजना बोले भनेर, तँ जस्तै मान्छे हो नि तेरो गेस्टमा आएर बोल्ने, बुझिस् नि? बुझिस्? अनि इज्जत भएका मान्छेले कहीँ गएर बोल्दैनन्, मेरामा कमेन्ट पनि गर्दैनन्, मलाई पर्सनलमा फोन गर्छन्, पर्सनलमा मेसेज गर्छन्, बुझिस् नि? त्यहाँ बुक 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 बोल्ने भनेको इज्जत नभएकाले हुन्। बेजती मान्छेले त बेजती मान्छे जाने भन्दा इज्जतदार मान्छे कोही बोलेको देखेको छ अहिलेसम्म? अहिले यत्रो यत्रो काण्ड आउँदाखेरि पनि मान्छेहरूले किन आएर बोलेको छैन? बोलेर कोही बाटो हुँदैन क्या साथीहरू, कति कुराहरू नबोलेर पनि जितिन्छ भनेर हो। तर हदभन्दा हद पार भएपछि म आज बोलेको हुँ क्या। दुबईवाला के नाम पो हो त्यो रे? सही दिदी। अनि अति गर्ने क्या, अति पनि अति गर्ने, अति। म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ। हेलो डियर हजुर, त्यो जडिया बिन्दास रे हो होइन? त्यो बिन्दास त सबैतिर जान्छ, म उसलाई त नराम्रो भन्दै भन्दिनँ क्या, म उसलाई नराम्रो भन्दै भन्दिनँ क्या माया।
Hello hello sister.
हजुर, त्यो जस्तो बिग्रिएको त कोही पनि छैन नि।
हो नि।
के भइरहेछ? के भयो फेरि हजुरलाई?
ए त्यस्तो खासै त केही भएको होइन माया, एउटै आइमाई चाहिँ साथी हौँ हिजोको दिनमा जे जस्तो भए पनि, अब काहीँ कुनै ठाउँमा म गलत भयो होला, काहीँ कुनै कुनै ठाउँमा तँ गलत भयो होला, तर पनि जे जस्तो भए पनि अब आफू आफ्नो गरी खाने, अब न तँलाई म चलाउँछु न म तँलाई चलाउँछु न त मलाई चला, अब के नगरौँ, मान्छेलाई रमिता नदेखाऊँ, साथी हो यार भनेर हिँडिसकेपछि फेरि त्यही कुरालाई कोट्याएको कोट्याइ गरेको छ, त्यही कुरामा घरि के भनेर हालेको छ, कसले के भनेर हालेको छ, घरि यो भनेको छ, घरि त्यो भनेको छ, घरि नाङ्गी भनेको छ, घरि माता भनेको छ। दुनियाँदारी आइज, माता हो म, अगरबत्ती लिएर आइज। तैँले त मेरो ऊ त्यहाँ अगरबत्ती बालेर ढोगे पनि तँलाई त त्यति गर्दा पनि तेरो पाप कटनी हुँदैन, बुझिस् नि? तेरो लागि म मातै हो, बुझिस्?
छोडिदिनु छोडिदिनु, त्यस्तासँग लाग्नु हुँदैन क्या, राम्रो मान्छे त्यस्तासँग लाग्नु हुँदैन।
केटीको आइडी उडाइदिन सबैले त्यो यसले गर्दाखेरि अनि अब त्यो बानियासँग कम ताल नराम्रो गराकी होइन क्या यसले। यसलाई त्यो फेकेहरूले 2-3 दिन गेस्टमा बसेर सुँगुर मुखे भनेर ठोकेको, अनि त्यो बदला लिनको लागि त्यसको बुढीलाई उठाएर अनि केस हाल्न लाएर अनि मलाई साँच्ची बस्न लगाएकी। अनि म यो कुरामा काँधमा बोकेको बाघले मृग खेद्दैन, यो कुरो हुँदैन, म जाँदिनँ भन्दाखेरि जुन कुरालाई पनि नेगेटिभ लिन्छ एकै दिन भए पनि त्यसलाई थुन्नुपर्छ भनेर हिँडेकी क्या यो। अनि म जाँदिनँ भन्दाखेरि तँलाई ठोक्छु तँलाई ठोक्छु, यसले ठोक्छ भनेर डरले म थुक्क मुर्दा, म मुर्दा नि यता घरि लुतुतु उता, अनि खेलाउनु जति खेलाइ खेलाइ मुसाले के अरे बिरालोले मुसा खेला जस्तो खेलाइ, अनि फेरि धेरै फ्यान फलोवर्स भएको मान्छे खोजी खोजी हिँड्छ यो। तेरो हुती छ, तेरो हुती छ भने टिकटकै चलाएर त खाने होस्, तेरो जिन्दगी नै टिकटक हो, सबै थोक तेरो टिकटकै हो भने आफ्नो तरिकाले टिकटक चला क्या, कसैलाई घोचपेच नगरिकन, बुझिस् नि? सक्छस्? सुँगुर मुखे अनुहार नै छैन गतिलो गर्छ, त्यही पनि फेरि अरू अरूलाई नाम राख्दै हिँड्छ
अँ, मलाई हाँस उठेर आउँछ।
सुँगुर मुखे। कस्तो रिस उठ्छ भाइ माया, म त अति भइसक्यो क्या, अति।
हो, हो नि।
अनुहार पनि हुनुपर्छ भयो क्या, लुते होइन नि लुते, मलाई कतिसम्म गरेको छु आइमाईले, तपाईँहरूले बुझेकै छैन। यसले हरेक ठाउँमा हरेक मान्छेसँग लडाएको छ, हरेक ठाउँमा मन गलत भएर पनि यसलाई साथ सपोर्ट गरेर हिँडेको, यसलाई काँध थापेर हिँडेको, यसैको आज मलाई देखा कि यसले। तिमीहरू अहिले जति तिमीहरूको गेस्टमा गएर भकभक भुकिरहेछौ नि फेकेहरू अथवा रियलहरू, तिमीहरू सङ्गत गराउन जसरी हिजो 2-3 जना साथीलाई नाङ्गो बनाए आज मलाई बनाएर चाहिँ भोलि तिमीहरूको पाल हो क्या, वेट मात्रै गराऊ क्या, बुझ्यौ नि? मेरो हरेक कुराहरू मलाई भएका नभएका मेरो चरित्रमाथि गएको छ भने तिमीहरूको चरित्रले राख्छ भन्ने सोचेर तिमीहरू पछि पछि लागिरहेछौ, यस खोले त, बुझ्यौ नि?
हो, सही हो।
त्यही हो कुरा, फुर्ती नदेखाए पनि हुन्छ, यस्तो उस्तो भन्दै नहिँड्दै पनि हुन्छ। अति पनि गर्नु हुँदैन क्या साथीहरू, अति गर्नु हुँदैन मान्छेलाई, अति गर्नु हुँदैन। चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, चुप लागेर बसिरहेको छु, यसको मतलब यो होइन म कमजोर हो। तेरो बाउको सात पत्र निकाल्छु, यहाँ आइज न, नेपाल आइज न, नेपाल आइज, नेपाल आएर लुसो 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 चोर बिला जस्तो लुकेर घर गएर घरबाट लुतुक्क विदेश उडेपछि भन्ने होला तैँले।